धरौटी बुझाएर पनि छुटेनन् नक्कली भुटानी शरणार्थी प्रकरणका 3 आरोपी। प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिको बन्द सूचीमा रहेका व्यक्ति राष्ट्रिय सभा चुनावमा उम्मेद्वार हुन नपाउने। दुबईबाट स्वदेश फर्किए प्रधानमन्त्री प्रचण्ड। देशलाई प्रतिगमनतिर फर्काउने कुरा गर्नेहरू देशद्रोही हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। मंगिरभित्र अस्थायी टहरा निर्माण गरिसक्न संचार मन्त्री शर्माको निर्देशन। भैरवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई प्रत्येक उडानको 5 लाख रुपियाँ दिने संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको भनाई। एनसेलको सेयर खरिद बिक्रीमा लेखा समितिको चासो, जवाब पेश गर्न नियमनकारी निकायहरूलाई पत्रचार। दुर्गा प्रसाईको पत्रकार सम्मेलनमा बसन्तपुरमा दियो बालेर राजतन्त्र फर्काउने घोषणा, गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने दावी। रवि लामिछाने मलेसियामा फर्केपछि कतार र बेलायत जाने। चलचित्र हात्ती छापको टिजरमा सौगातको राजा अवतरण र दयाहाङको प्रेम यस्तो देखियो। चलचित्र परदेशी 2ले मनायो 51 दिन, कति कमाई भयो सोबारे जानकारी। सांसद विनोद चौधरीको पहलमा नवलपरासीमा किसानले पाए अनुदानको रकम। अपाङ्गता भएका यात्रुलाई निगमले हवाई भाडामा छुट दिने। मिन भवन स्थित गणेश अवालेको जग्गा वैध माओवादीद्वारा कब्जामा। नेपाल एयरलाइन्स डुबाउने खेल भइरहेको भन्दै कर्मचारी आन्दोलित, कार्यकारी अधिकृतलाई प्रवेश निषेध। नेपाली कांग्रेस लुम्बिनीको प्रदेश सम्मेलन सम्पन्न, पार्टीको तल्लो तहलाई बलियो बनाउन माग। अन्तरपार्टी सञ्जाल बनाएर सबै पार्टीसँग सहकार्य गर्ने निर्णय। अफवाह फैलाउने युट्युब सहित 18 थप मिडिया कारबाहीमा। वनमा पनि गठबन्धन, संसदीय झल्को दिने गरी निर्वाचन प्रचार प्रसार। भ्रष्टाचार विरुद्ध कलम चलाउने झापाका पत्रकारलाई 50,000 राशिको पुरस्कार दिने। देशको आर्थिक अवस्था कमजोर भए पनि प्राविधिकहरूले जोडतोडका साथ लाग्नुपर्ने कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भूषालको भनाई। मलेसिया पुगेर रविले भने, विश्वास गर्नुहोस्, हामी अरू पार्टी जस्तो होइनौ र हुने पनि छैनौ। श्रीलंकामा दैनिक 938 मेट्रिक टन प्लास्टिक जन्य फोहोर उत्पादन। र नेपालका दुई खेलाडीले भारतीय महिला लिग खेल्ने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंगिर महिनाको 18 गते सोमबार, मक्सिर कृष्ण सप्तमी। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उच्च अदालतले धरौटीमा छाड्न आदेश दिएका नक्कली भुटानी शरणार्थी प्रकरणका 3 आरोपी आइतबार रिहा भएनन्। केन्द्रीय कारागारमा रहेका अधिवक्ता महर्जन, शमशेर मिया र नरेन्द्र केसीलाई गत शुक्रबार उच्च अदालत पाटनले धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार महर्जनले 15 लाख, मिया र केसीले 10-10 लाख रुपियाँ धरौटी बुझाए पनि उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेको छ। उनीहरूलाई अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउनु पर्ने भएकाले आइतबार रिहा नभएको केन्द्रीय कारागार स्रोतले जनाएको छ। शुक्रबार उच्च अदालतको आशिष बुढाथोकीलाई साधारण तारिकमा छाड्न आदेश दिएको थियो। उनलाई पनि अख्तियार र सम्पत्ति शुद्धिकरण बुझाउनु पर्ने भएकाले रिहा नगरेको केन्द्रीय कारागार स्रोतले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएका मध्ये 9 जनालाई उच्च अदालतले थुनामा नराख्ने आदेश दिएको छ। टोपबहादुर रायमाझी, इन्द्रजित राई, आङटावा शेर्पा लगायत 9 जनालाई थुनामै राख्न आदेश दिएको छ। यस्तै बालकृष्ण खाँडको हकमा भने दुई न्यायाधीश बीच राय बाजिएकाले तेस्रो न्यायाधीशको इजलासमा पुनः सुनाइ हुने भएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा यसअगाडि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिको तर्फ बन्द सूचीमा रहेका व्यक्ति राष्ट्रिय सभा चुनावमा उम्मेद्वार हुन नपाउने भएका छन्। आइतबार आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन कानून अनुसार प्रतिनिधि सभा र सदस्य तथा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणाली तर्फबाटको उम्मेद्वारको बन्द सूचीमा नाम समावेश भएको व्यक्ति राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेद्वार हुन नसक्ने भएको हो। आयोगका सहायक प्रवक्ता एवं उपसचिव सूर्यप्रसाद अर्यालले जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 मा भएको व्यवस्था अनुसार सोही दफाको उपदफा 1 को प्रतिबन्धनात्मक वाक्यांश बमोजिम नाम हटेको अवस्थामा बाहेक राष्ट्रिय सभाको सदस्य उम्मेद्वार हुन नपाउने जनाइएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आयोगबाट निर्वाचन कार्यक्रम स्वीकृत भएको पनि अर्यालको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार स्वदेश फर्कनु भएको छ। संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलनको 28मा सहभागी हुन 13 मंगिरमा संयुक्त अरब एमिरेट दुबईमा गएका प्रधानमन्त्री आइतबार साँझ स्वदेश फर्कनु भएको हो। उहाँले शनिबारको 28मा सम्बोधन गर्दै जलवायु परिवर्तनका कारणले हिमालय क्षेत्रमा बढी जोखिम रहेको बताउनु भएको थियो। उहाँले नेपाली जनता जलवायु परिवर्तनमा न्यून योगदान भएर पनि बढी समस्या भोग्नु परेको भन्दै यसको अन्त्यको लागि धारणा राख्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र भन्दा पञ्चायत ठिक थियो भन्दै देशलाई प्रतिगमनतिर लाद्न खोज्नेहरू देशद्रोही भएको टिप्पणी गर्नुभएको छ। दैलेखमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले अनेक थरी तत्त्वहरूले अहिलेको लोकतन्त्र भन्दा पञ्चायत नै ठिक थियो भन्दै भ्रम छरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, केही प्रतिगमनतिर फर्कने कुरा गर्छन् भने त्यो विद्रोह हो देशको लागि, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई सधैँ गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्र कसैले विरोध गर्छ भने त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको छ। उहाँले अहिलेको गठबन्धन सरकारको कारणले देश विकासको गति लिन नसकेको दावी गर्नुभयो। एमालेलाई सरकारबाट हटाएको 1.5 वर्षमा राजनीतिक अस्थिरता छाएको उहाँको भनाइरहेको छ। एमाले सरकारमा हुँदा गरिबी कम भएको र रोजगारी बढेको उहाँले जिकिर गर्नुभयो। गठबन्धनका कारण देश विकास रोकिँदा केही व्यक्तिहरूले पञ्चायत नै ठिक थियो भन्ने गरेको ओलीको भनाइरहेको छ। उहाँले एमालेका बारेमा विभिन्न भ्रमहरू फैलिरहेको हुन सक्ने हुँदा यी कुरामा होस पुर्याउन आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मंगिर महिनाभित्र भूकम्प प्रभावितका लागि अस्थायी टहरा बनाइसक्न आग्रह गर्नुभएको छ। जाजरकोटको नलगाड नगरपालिकामा आइतबार जनप्रतिनिधि र कर्मचारीसँग छलफल गर्दै मन्त्री शर्माले सो आग्रह गर्नुभएको हो। पुसबाट चिसो बढ्ने भएकाले मंगिर महिनाभित्र नै अस्थायी टहरा निर्माणको काम पूरा गर्नुपर्ने उहाँको भनाइरहेको छ। भूकम्पबाट जाजरकोटको नलगाड नगरपालिका सबैभन्दा बढी जनधनको क्षति भएको ठाउँ हो। अस्थायी टहरा निर्माणका लागि प्रति परिवार 50,000 रकम निकासा गर्ने निर्णय गरेको लामो समय हुँदा पनि उल्लेखनीय प्रगति नभएकाले गत मन्त्री परिषद बैठकमा जिल्ला सुरक्षा समितिको निर्णय र सुरक्षाकर्मी परिचालन गर्ने गरी नीति पारित गरिएको उहाँले बताउनु भएको छ। अब टहरा निर्माणले गति लिनुपर्छ उहाँको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्ने कामलाई सरकारले प्राथमिकता दिने बताउनु भएको छ। Nepal Association of Travel and Tour Agent NATTA Lumbini प्रदेशको प्रतिनिधि मण्डलसँग आइतबार मन्त्रालयमा मन्त्री किराँतीले गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई सरकारले प्रत्येक उडानको 5 लाख रुपियाँसम्म प्रोत्साहन स्वरूप रकम दिने गरी सरकारले कार्यक्रम ल्याउन लागेको जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, भैरवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्न जतिसक्दो छिटो गर्ने गरी हामी लागेका छौं। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरा विमानस्थलबाट जसले नियमित उडान गर्छ त्यसलाई प्रोत्साहन बापत 5 लाख रुपियाँ प्रत्येक उडानमा दिने तयारी भएको छ। मन्त्री किराँतीले नेपाल वायु सेवा निगमको जहाज भैरवा पठाउन मन्त्रालय तयार रहेको बताउनु भएको छ। हामीसँग जहाज कम छ, तर भैरवा र पोखराबाट उडान नगरी हुँदैन, त्यसका लागि हामी तयार छौं, उहाँको भनाइ छ। संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्री बारेमा चासो देखाएको छ। एनसेलको सेयर खरिद बिक्रीको सूचना सार्वजनिक भए लगत्तै समिति आइतबार आन्तरिक छलफल गरी सरकारवाला निकाय बारेमा यसमा जवाफ पठाउन पत्रचार गरेको हो। एनसेलको लगानी गरेर विदेशमा कम्पनीहरूको सेयर खरिद बिक्रीका लागि विवरण सार्वजनिक भएको छ। यो खरिद बिक्री प्रक्रिया र विधि सम्मत हो कि होइन, हाम्रो मुख्य चासो यही विषयमा हो। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले भन्नुभयो, यसबाट राजस्व र करमा के कस्तो असर हुन्छ भनेर सोधेका छौं, उहाँको भनाइ छ। समितिले हक हस्तान्तरण बारेमा अध्ययन विश्लेषण गरेर सत्य तथ्यपूर्ण विवरण पठाउन भनी नेपाल दूरसञ्चार प्राधिकरण, आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्रचार गरेको हो। अरू सरकारवाला निकायसँग पनि यसबारेमा चासो राख्दै बुधार्थ पत्र पठाएको समितिका सभापति पोखरेलको भनाइरहेको छ। लेखा समितिले पत्रचार गरेपछि निकायहरू दूरसञ्चार सेवा प्रदायकलाई कुनै न कुनै रूपमा नियमन गर्ने निकायहरूमा पर्छन्, उहाँको भनाइ छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले मंगिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरेर प्रसाईले यस्तो घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा अबको आन्दोलन विकेन्द्रित हुने भन्दै प्रसाईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनका लागि आफ्नो आन्दोलन निर्णायक बनाउने बताएका छन्। उनले फागुन 1 गते बसन्तपुरमा दियो बालेर बौद्धिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने दावी गरेका छन्। बौद्धिक सनातन सापेक्ष मुलुक बनाई देशमा शान्ति र अक्षुण्ण राख्नका लागि राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौं। 2080 फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा राजाकै हातमा बालेर बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोहलाई सशक्त बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौं, पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै प्रसाईले भने। र फागुन 1 गतेबाट व्यवस्था परिवर्तनका लागि आजबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगका लागि अपील गर्छौं। उनले अभियानमा मुख्य माग समेत पढेर सुनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने मलेसिया भ्रमणमा गएका छन्। शनिबार साँझ मलेसिया गएका उनी 29 मंगिरमा नेपाल फर्कनेछन्। आइतबार मलेसियामा केही कार्यक्रममा सरिक भएका सभापति लामिछाने नेपालीहरूसँग अन्तर्क्रिया र भेटघाटमा व्यस्त छन्। सामाजिक सञ्जालबाट आफू मलेसियामा रहेको जानकारी गराउँदै लामिछानेले लेखेका छन्, मलेसिया, कतार र बेलायतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने, उहाँहरूसँग साथ र सहयोग शुभेच्छाका लागि धन्यवाद दिने कार्यक्रम अन्तर्गत अहिले म मलेसियामा छु। सभापति सचिवालयका अनुसार लामिछाने 21 मंगिरमा कतार जाने तय भएको छ। 23 गते कतारमा रहने र 24 देखि 28 गतेसम्म बेलायत रहने गरी सभापति लामिछानेले भ्रमणको तालिका तय भएको राजसपा सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिएकी हुन्। बेलायतबाट सभापति लामिछानेले मंगिर 29 गते नेपाल फर्कने तय भएको जनाइएको छ। अभिनेता दयाङ राई र सौगात मल्लको आगामी फिल्म हात्ती छापको टिजर सार्वजनिक भएको छ। माघ 26 गते प्रदर्शनको तयारीमा रहेको फिल्मको टिजर र फिल्मको महत्वपूर्ण खुलासा गरिएको छ। टिजरमा सौगात र दयाङ सहित मुख्य कलाकारमा अप्सना सिंह ठकुरी, बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङलाई चित्रण गरिएको छ। टिजरमा अप्सनालाई दयाङकी लभ इन्ट्रेस्टको रूपमा दर्शाइएको छ भने सौगातको राजा अवतरण पनि प्रस्तुत रहेको छ। यसबाहेक फिल्ममा बेनिसा हमाल, कमलमणि नेपाल, प्रकाश घिमिरे, विनोद नेउपाने, कविता आले, भोलाराज सापकोटा, सुषमा निरौला, रियर राई लगायतको अभिनय रहेको छ। शिव सुनुवारको निर्देशनमा रहेको फिल्ममा प्रदीप भारद्वाजको पटकथा रहेको छ। यो फिल्म माघ 26 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्मले सामाजिक र राजनीतिक कथालाई रोचक तरिकाबाट भनेको निर्माण पक्षले बताएको छ। नारायण रायमाझी निर्देशित फिल्म प्रदेशी 2 ले शनिबार प्रदर्शनको 51 दिन पूरा गरेको छ। राजधानी र मोफसलमा केही हलमा पनि अहिले पनि फिल्म प्रदर्शन भइरहेको निर्माता राजेश बंसलले जानकारी दिएका छन्। 51 दिनको खुसी सेलिब्रेसन गर्न आयोजित समारोहमा कलाकार प्रकाश सपुत, केकी अधिकारी, निर्माता बंसल लगायतका सहभागी रहेका थिए। निर्देशक रायमाझी भने फिल्म चलाउन अमेरिका दौडामा रहेका छन्। फिल्मले यो मितिसम्म 8 करोड़ रुपियाँको हाराहारीमा कमाई गरेको निर्माता बंसलको भनाइरहेको छ। तर यो कमाई आधिकारिक नभएको उनले बताएका छन्। अहिले पनि कतिपय हलमा चलिरहेको छ। हिसाब आउन बाँकी छ, त्यो मोटामोटी हिसाब हो। उनले भने डेब्यू अभिनेता सपुतले आफ्नो लागि यो अविश्वसनीय सफलता भएको बताएका छन्। बच्चैदेखि चलचित्र खेल्ने सपना देखेको थिएँ, त्यो सपना पूरा भयो, त्यसले सफलताको इतिहास पनि लेख्यो। उनले भने यो मेरो लागि अविश्वसनीय सफलता हो, दर्शकबाट पाएको अपार प्रेमको हद हो, सबैप्रति कृतज्ञ छु। केकीले 51 दिनको सेलिब्रेसन आफ्नो लागि पहिलो अनुभव भएको बताइन्। वितरक छविराज ओझाले फिल्मलाई हलमा एक साता पनि टिक्न मुस्किल भइरहेको समयमा प्रदेशी 2 को यो सफलता आफैमा पनि ठूलो रहेको बताए। उनका अनुसार यो फिल्म काठमाडौँका INI, Gopikrishna, Ashtanarayan सहित पोखरा हलमा पनि चलिरहेको बताएका छन्। नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य विनोद चौधरीको पहलमा जिल्लाका उखु किसानले अनुदानको रकम पाएका छन्। सांसद चौधरीले उखुको समर्थन मूल्य तोक्न र अनुदान रकम उपलब्ध गराउन कृषि मन्त्रालयमा निरन्तर ताकेता गर्दै आएका थिए। नेपाली कांग्रेसका नेता एवं लुम्बिनी प्रदेशसभा सदस्य देवकरण प्रसाद कलवार सन्तुले सांसद चौधरीको पहलमा उखु किसानले अनुदान बापतको रकम पाएको बताएका हुन्। हामी जनप्रतिनिधि र उखु किसान गएर माननीय विनोद चौधरीसँग कुरा राख्यौं। उहाँ कृषि मन्त्रालयमा निरन्तर ताकेता गर्नुभयो। उनले भने अहिले उखु किसानले अनुदान रकम पाउनु भएको छ। कृषि मन्त्रालयले विभाग मार्फत नवलपरासी पश्चिममा 15,12,15,558 रुपियाँ अनुदान रकम वितरण गरेकोले कृषि तथा लेखा नियन्त्रण कार्यालय केलानीका नवलपरासीले जनाएको छ। दशैं अगाडि नै कृषि विभागबाट 15 करोड़ रुपियाँ अख्तियारी आएको हो। त्यसपछि हामीले उद्योगबाट किसानको विवरण मागेर डकुमेन्ट्री रुजु गरेर वितरण सुरु गरिसकेका छौं। जिल्ला कोलोनीका प्रमुख परशुराम नेपालीको भनाइरहेको छ। उनका अनुसार पश्चिम नवलपरासीमा 6194 किसानका लागि अनुदान रकम आएको छ। कृषि मन्त्रालयले आर्थिक वर्ष 79/80 का लागि अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँ तोकेको छ। नेपाल वायु सेवा निगमले आन्तरिक हवाई उडानमा अपाङ्गता भएका यात्रुलाई टिकट शुल्कमा छुट दिने घोषणा गरेको छ। निगमले आफ्ना हरेक आन्तरिक उडानमा सुरुमा टिकट काट्ने अपाङ्गता भएका दुई यात्रुलाई हवाई शुल्कमा 50% छुट दिने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा आइतबारबाट लागू हुने गरी रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र लिएका यात्रुका लागि हरेक आन्तरिक उडानमा पहिलो दुईजना यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय गरिएको छ। निगमले भनेको छ, यो सुविधाका लागि यात्रुले सकल परिचय पत्र सहित निगमको कार्यालयमा सम्पर्क राख्नुपर्ने निगमले बताएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले काठमाडौँको मेन भवन स्थित गणेश गणेश आब्लेको जग्गा कब्जा गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी काठमाडौँले आब्लेको 4 रोपनी भन्दा बढी जग्गा भूमाफियाहरूले षड्यन्त्रपूर्ण तरिकाबाट कब्जा गरेको भन्दै झण्डा गाडेर नियन्त्रणमा लिएको घोषणा गरेको हो। सो जग्गा जिल्ला संगठन समिति काठमाडौँले ब्यानर र झण्डा गाड्दै किनबेच नगर्न समेत चेतावनी दिएको छ। भूमाफियाहरूले अदालत र प्रशासनसँगको सेटिङमा जग्गा कब्जा गरेको अवाले परिवारको उठीबास लगाउन लागेको भन्दै जग्गा नियन्त्रणमा लिएको बताएको छ। भूमाफियाहरू काठमाडौँ महानगर प्रहरी प्रशासनको आडमा पीडित परिवारहरूलाई नै उठीबास लगाउन लागेका छन्। महानगर पनि भूमाफियाकै पक्षमा उभिँदै दुई पटकसम्म घर खाली गर्न पत्रचार समेत गरेको छ। अबको दिनबाट उक्त जग्गामा पार्टीको नियन्त्रणमा छ, उनीहरूको भनाइ छ। नेपाल एयरलाइन्सका कर्मचारीहरूले आइतबारबाट संस्था डुबाउने खेल भइरहेको भन्दै आन्दोलन थालेका छन्। वायुसेवा निगम कर्मचारीहरूको नेतृत्वमा संस्था डुबाउन खोजेको भन्दै आन्दोलनमा उत्रेका हुन्। आन्दोलनमा उत्रेका कर्मचारीहरूले संस्थालाई डुबाउने योजना बनाउने भन्दै प्रमुख कार्यकारी अधिकृत युवराज अधिकारीलाई प्रवेश नै निषेध गरेका छन्। आन्दोलनरत कर्मचारीहरूले नेपाल वायुसेवा निगम नेपाली जनताको साझा सम्पत्ति भएकाले पनि यसलाई डुब्नबाट रोक्नुपर्ने समेत बताएका छन्। आन्दोलनरत कर्मचारीले कार्यालय प्रमुख अधिकृतलाई कार्यालय प्रवेश गर्न नदिएको जनाइएको छ। बुटोलमा नेपाली कांग्रेसको 2 दिने प्रदेश सम्मेलन आइतबार साँझबाट सकिएको छ। सम्मेलनमा पार्टीको तल्लो संरचनालाई तहगत जिम्मेवारी दिन र हस्तक्षेपकारी भूमिका निर्वाह नगर्न केन्द्रलाई आग्रह गरिएको छ। सम्मेलनको समापनपछि पत्रकारसँग कुरा गर्दै कांग्रेस प्रदेश सभापति अमर सिंह पुनले संघीय संरचना अनुसार पार्टीलाई पनि चलायमान बनाउन आग्रह गरेका हुन्। उनले स्थानीय संरचनालाई क्रियाशील बनाउने र निर्देशन गर्ने काम पार्टीको स्थानीय तहमा समितिले गर्नुपर्ने बताएका छन्। पुनले संघीय संरचना र सरकारले पनि संविधान अनुसार प्रदेश सरकारलाई अधिकार दिएर प्रदेशलाई चलायमान गराउन सम्मेलन मार्फत आग्रह गरेको जानकारी दिएका छन्। प्रदेश सभापतिले केन्द्रीय सहमन्त्री सरहको पदाधिकार बनाएर जानुपर्ने सम्मेलनमा सुझाव उठेको छ। मुलुकको विकास र समृद्धिका लागि अरू पार्टीसँग पनि समन्वयकारी भूमिका खेल्न पर्ने भन्दै प्रदेश सम्मेलनले अन्तरपार्टी सञ्जाल बनाएर नै सबै पार्टीसँग समन्वय गर्ने र सहकार्य गर्ने निर्णय गरेको छ। संघदेखि वडासम्म संरचना अनुसार पार्टीसँग समन्वय गरेर लुज फोरम बनाउने निर्णय भएको छ। प्रेस काउन्सिल नेपालले दर्ता सूचीकरण नभइकन अफवाहपूर्ण सामग्री सम्प्रेषण गर्ने थप 18वटा युट्युब च्यानललाई आवश्यक कारबाही गर्न सिफारिस गरेको छ। निराधार, अफवाहपूर्ण, अतिरञ्जित सहितको शीर्षक दिई जनमानसमा भ्रम फैलाउने, कुरीति एवं अन्धविश्वासलाई प्रश्रय दिने अमर्यादित अश्लील सामग्री सम्प्रेषण गरी आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही प्रक्रिया अगाडि बढाइएको हो। मिडिया अन्तर्गत आबद्ध नभएका सामाजिक सञ्जाल युट्युब च्यानलबाट सम्प्रेषित सामग्रीको अनुसन्धान गरी कारबाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा पत्रचार गरिएको काउन्सिलका सहप्रशासकीय अधिकृत रामशरण बोहराद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मिडिया अन्तर्गत सञ्चालनमा रहेको हकमा भने पत्रकार आचार संहिताको व्यवस्था बमोजिममै कारबाही प्रक्रिया अगाडि बढाएको विज्ञप्तिमा उल्लेख छ। यसअगाडि संचार माध्यमको आवरणमा सर्वसाधारणलाई त्रसित र आतंकित गर्ने सामग्री सम्प्रेषण गरेको भन्दै यही मंसिर 8 गते युट्युब सहितका 17वटा मिडियालाई 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। कुनै मिडियासँग सम्बद्ध नभएका भएका सामाजिक सञ्जालबाट सम्प्रेषित सामग्रीको विशेष अनुगमन गरी काउन्सिलले मंसिरको पहिलो साता केही सामाजिक सञ्जालबाट सम्प्रेषित सामग्रीका विषयमा कारबाही प्रक्रिया अगाडि बढाएको र अधिकांशबाट आगामी दिनमा सच्चिने प्रतिबद्धतासहित स्पष्टीकरण पेश भएको जनाइएको छ। सरकार सञ्चालनमा भएको राजनैतिक गठबन्धनको प्रभाव पछिल्लो समय विद्यालय, खानेपानी उपभोक्ता समिति, सामुदायिक वन लगायतका सामाजिक संघ संस्थामा पनि अझै बढी पर्न थालेको छ। गैंडाकोटको जयश्री सामुदायिक वनको उपभोक्ता समूहको नयाँ कार्य समिति चयनमा पनि दलगत गठबन्धन प्यानल नै बनाएर अगाडि बढेको छ। पुरानो कार्य समिति चयनका लागि भएको अधिवेशनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी लगायतका सरकारको नेतृत्वमा रहेका दलहरू एकातिर प्यानल बनाएका छन्, जसको नेतृत्वमा भीमबहादुर कुमारले गरेका थिए। अर्कोतिर नेकपा एमाले एक्लै प्यानल बनाएर निर्वाचनमा गएको थियो। प्रतिस्पर्धामा थिए एमालेका दिनेश राज नेउपानेको टिम। करिब 2100 उपभोक्ताबाट मत पाउन गठबन्धन समूहले भ्यानको करिब महिना दिन अगाडि नै प्रचार समेत अभियान चलाएका थिए भने एमाले उम्मेद्वारहरूले अटोबाट प्रचार प्रसार गरी उपभोक्ताको घर घरमा पसेका थिए। सामुदायिक वनको चुनावी माहौल संसदीय निर्वाचनको झल्को दिने गरी भएको भन्छन् स्थानीयहरू। अझै मत परिणाम अनुसार जयश्री सामुदायिक वनको उपभोक्ता समूह गैडाकोटमा 3 वर्ष कार्यकालको लागि अध्यक्षमा भीमबहादुर कुमार विजयी भएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र सहितका दलहरूको गठबन्धनमा उम्मेद्वार बनेका कुमारले नेकपा एमालेका तर्फबाट अध्यक्ष उम्मेद्वार बनेका नेउपानेलाई 5 मतको झिनो अन्तरले पराजित गरेका हुन्।
भ्रष्टाचार विरुद्ध कलम चलाउने झापाका एकजना पत्रकारलाई हरेक वर्ष 50,555 रुपियाँ राशिको पुरस्कार प्रदान गर्ने भएको छ। नेपाल पत्रकार महासंघ झापा शाखाका अनुसार उक्त पत्रकार पुरस्कार स्थापना गर्न लागि हो। अक्षय कोष सहित पुरस्कार स्थापना बारेमा हेमसरिता फाउन्डेसन टेक्सास अमेरिका र नेपाल पत्रकार महासंघ झापा शाखा बीच आइतबार काठमाडौँमा पत्रकार महासंघसँग सम्झौता भएको छ। सम्झौता अनुसार 5 लाख रुपियाँ अक्षय कोष राखिनेछ। सम्झौतामा फाउन्डेसनको तर्फबाट अध्यक्ष हेम पाठक र पत्रकार महासंघका तर्फबाट अध्यक्ष एकराज गिरीले हस्ताक्षर गरेका छन्। कार्यक्रममा पत्रकार महासंघ झापा अध्यक्ष गिरी फाउन्डेसनका संस्थापक पिता टंक प्रसाद पाठक र माता रमादेवी पाठकको नामबाट हरेक वर्ष टंक प्रसाद रमादेवी पाठक पत्रकारिता पुरस्कार प्रदान गरी सम्झौता भएको जानकारी दिएको छ। उनले अक्षय कोषको ब्याजबाट भ्रष्टाचार विरुद्ध तथा सुशासन प्रवर्धनका लागि कलम चलाउने पत्रकारलाई उक्त पुरस्कार प्रदान गर्ने जनाएका हुन्। कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भुसालले देशको आर्थिक अवस्था कमजोर रहे तापनि प्राविधिकहरूले सक्दो सहयोग गर्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानद्वारा आयोजित पानम बेल TR4 रोगको 3 दिने डायग्नोस्टिक ट्रेनिङ तालिमको समापन कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, यस्तो तालिमबाट सहभागी प्राविधिकहरू तथा शिक्षणमा रहेका सबैको लाभ हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामीले सबैभन्दा पहिले TR4 रोगको बारेमा पनि जानकारी पाए लगत्तै आवश्यक कदम बढाउन आदेश दिएका थियौं, जसको कारणले हाल यो रोग यति भयावह अवस्थामा पुगेको छैन। मैले रोगका बारेमा जानकारी गराएसँगै नियमित रूपमा नै पहल अगाडि बढाउन भनेको थिएँ। तालिममा सहभागी सबैले रोगको नियन्त्रणका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आश गरेको छु, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले पुरानो पार्टीभन्दा आफ्नो पार्टी फरक रहेको जिकिर गर्नुभएको छ। मलेसिया भ्रमणमा रहनुभएका उहाँले नेपाली समुदायलाई सम्बोधन गर्दै रासपा सांसदहरूले नै संसदीय गरिमा जोगाइरहेको दावी गर्नुभएको छ। हालै रासपाले आफ्नो विधान समेत मिचेर पदाधिकारीहरू मनोनयन गरेको विषयमा चर्को आलोचना भएको थियो। रविले आवश्यकताका आधारमा विधान संशोधन गरेर आएको भन्दै उनले पार्टीको निर्णयको बचाउ गरेका हुन्। लामिछानेले भने, हिजोबाट सुरुवातका दिनहरूमा थोरै साथी बसेर विधानलाई लिपिबद्ध गरेका हौं। यसमा सबै कुराहरू समेट्न गाह्रो थियो। अब टिमलाई फराकिलो बनाएर कामको बाँडफाँड गरेर लाग्नुपर्नेछ। आवश्यक सुधार र संशोधन आवश्यक पर्छ। जुन दिन जिम्मेवारी पूरा गर्दैन, म 48 घण्टा वा 24 घण्टा होइन 12 घण्टा पनि पर्खिन सक्दिन। 1 घण्टाभित्रै कारवाही गर्छु, उनको भनाइ छ। श्रीलंकामा दैनिक 938 मेट्रिक टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको छ। तीमध्ये 4% मात्रै पुनः प्रयोगमा ल्याउन मिल्ने खालको हुने गरेको पाइएको संसदको संचार विभागले संसदीय समितिलाई उद्धृत गर्दै जनाएको छ। वातावरण, प्राकृतिक स्रोत तथा दिगो विकास सम्बन्धी क्षेत्रीय अनुगमन समितिले ती उत्पादित फोहोरमध्ये 32% मात्रै फोहोर संकलन भएको खुलासा भएको छ। समितिले उद्योगलाई बिना निगरानी सहज रूपमा नै प्लास्टिक आयात गर्न अनुमति दिएकाले पनि समस्या बढ्दै गएको बताएको छ। श्रीलंकाले वार्षिक 4 लाख मेट्रिक टन प्लास्टिक कच्चा पदार्थ र 20,000 मेट्रिक टन फोहोरजन्य प्लास्टिक आयात गर्ने गरेको संचार विभागले जनाएको छ। संसदीय समितिले वातावरणीय अधिकारीहरूलाई प्लास्टिक संकलनका लागि दिने प्रोत्साहन कार्यक्रम बढाउन निर्देशन समेत दिएको छ। श्रीलंकामा प्लास्टिक जन्य फोहोर गम्भीर समस्याको रूपमा देखा परेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टिमका दुई खेलाडीले सिजन 2023-24 को भारतीय महिला लीग खेल्ने भएका छन्। राष्ट्रिय टिमको कप्तान समेत रहेकी गोलकिपर एन्जिला तुम्बापो सुब्बा र डिफेन्डर गीता राणाले यो सिजनमा भारतीय लीग खेल्न लागेका हुन्। दुवै खेलाडीले सेथु एफसीबाट लीग खेल्न लागेका हुन्। लीग खेल्न दुवै खेलाडी भारततर्फ प्रस्थान गरेका छन्। गत सिजनमा पनि एन्जिलाले सेतुबाट नै खेलेकी थिइन्। गीता पनि सोही क्लबमा आबद्ध भए पनि चोटका कारण खेल्न पाएकी थिएनन्। त्यसैले यो सिजन गीताले भारतीय लीगमा डेब्यू गर्नेछिन्। गत सिजन गीता र एन्जिला सहित 7 महिला खेलाडी भारत लीगमा आबद्ध भएका थिए, जसमा सावित्रा भण्डारीले गोकुलम केरलाबाट खेलेर लीग जितेकी थिइन्। यो सिजन उनी इजरायलको क्लबमा आबद्ध भएका कारणले भारतीय लीगमा खेल्ने छैनन्। गत सिजन सरू लिम्बू, रेखा पौडेल, रेणुका नगरकोटी र अनिता बस्नेतले पनि भारतीय लीग खेलेका थिए। यो सिजनको भारतीय महिला लीगमा सेतु सहित 7 क्लबले भाग लिँदैछन्। 8 डिसेम्बरबाट सुरु हुने लीग 24 मार्चमा सकिने खेल तालिका रहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।